दर्शक दिन नमस्कार सम्पूर्णमा, मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र पूर्णिमाले चाहिँ पुलिसलाई लिएर आएपछि चाहिँ पुलिसलाई जिम्मा दिन्छ र उसको कान्छी आमा र गुन्डाहरूलाई लिएर जान्छ पुलिसले चाहिँ। अनि धन्यवाद हजुरले चाहिँ मलाई फोन गरिदिनु भएकोमा भन्दै पुलिसले चाहिँ धन्यवाद दिन्छ पूर्णिमालाई। अनि पूर्णिमा जसरी भए पनि सजाय दिलाएर छाड्नु है सर भन्छ। अनि टोकलीले पनि त्यसरी नै भन्छ र अनि हुन्छ, हामी जे जस्तो भए पनि हामी चाहिँ सजाय दिलाएर छाड्छौँ भन्दै उनीहरू लागेर जान्छन्। र उसको बुवाले चाहिँ लु मेरो छोरी र ज्वाइँ नआएको भए त म त के हुन्थेँ होला, मेरो भगवानै भएर आइपुगे छोरी र ज्वाइँ भन्दै ऊ चाहिँ खुसी मनाउँछन्। अनि बुवा कसरी कुन तरिकाले चाहिँ यसरी कान्छी आमा चाहिँ यहाँ आइपुग्यो भनेर चाहिँ ऊ कुरा सोध्छ। र ऊ चाहिँ म त अब हजुरको के अरे कोही हुनुहुन्न, अब माया लाग्यो त्यही भएर म आएको, अब छोरी र ज्वाइँ पनि छैनन् भनेर भन्यो। अनि त्यही भएर म चाहिँ खुसी भएर चाहिँ यस्तो यस्तो नाटक गर्नु लगायो। अनि हात खुट्टा बान्यो, अनि यस्तो गेम खेल्नुपर्छ भन्दा हात खुट्टा बाँधेर चाहिँ गेम खेलाउने जस्तो गर्यो। लास्टमा चाहिँ मलाई चाहिँ प्लान गरेको रहेछ सम्पत्तिको लागि, अनि धनी बुर्जा यस्तो यस्तो साइन गर्नुपर्छ भनेर चाहिँ मलाई लगायो भन्दै ऊ कुरा गर्छ। ल त्यसो भने अबदेखि नरहनु, हजुरलाई कहीँ पनि छोडेर जाँदैनौँ भन्दै उनीहरू खुसी भएर बस्छन्। र उता फेरि के अरे भूपेन्द्रलाई चाहिँ उसको कान्छा भाइलाई चाहिँ हानेको न्युमा चाहिँ उता कुरौटी लगाइराखेको हुन्छ र त्यसमा केस गर्नुपर्छ भाइ, अब जसरी भए नि भन्दै उसले चाहिँ उस्काइराखेको हुन्छ अर्को गुन्डाले चाहिँ। अनि उस्काउनु जसरी उनीहरूले फसाउनु पर्छ भन्दै कुरा गर्छन्। र उनलाई खै कस्तो अब गर्नुपर्छ कि केस गर्नुपर्छ कि पर्दैन त्यो चाहिँ थाहा भएन भन्दै ऊ गर्छ। र त्यतिखेरमा खुसु खुसु बाहिर निस्केको बेलामा चाहिँ कान्छीले चाहिँ देखेर चाहिँ मेरो के अरे श्रीमान र भाइको उनीहरूको बिचमा पर्ने होइन भन्छ। अनि हुन्छ म अब पर्दिनँ भन्छ, तर पनि उसले चाहिँ छोड्दैन, त्यतिमै चाहिँ ऊ छोडेर जान्छ, छाडेर जान्छ र ऊ जान्छ। र पनि उसले सक्दैन, फेरि कुरा गर्छ। र फेरि उता फोन नै गरेर चाहिँ आफ्नै भाइ जस्तै मानेर चाहिँ फोन गरेको, अब सल्लाह गरेको, अब केही पनि छैन, फेरि पनि अब जेसुकै दाइ दाइ मलाई यस्तो गऱ्यो उस्तो गऱ्यो भूपेन्द्रले भनेर चाहिँ न मसँग रुँदै आउने होइन नि भन्छ गुन्डाले चाहिँ त्यसरी गर्छ। ल हुन्छ भन्छ। फेरि उसको भाइले चाहिँ सम्झिन्छ कि उहाँले भन्नुभएको पनि ठिकै हो, म जसरी पनि जान्छु, यसरी चुप्प लागेर बसेर हुँदैन, यिनीहरूले चाहिँ झन् माथि हेप्छन् होला दाजु र भाउजूले चाहिँ यतिको माया गरेको पनि नाटक नै हुनुपर्छ, उनीहरूलाई माया गरेको नाटक गर्नुपर्छ भन्दै उसले चाहिँ ऊ त्यहाँ हस्पिटलदेखि निस्किएर जान्छ। निस्किन जाएपछि उसले चाहिँ ख्याल गरिराखेको हुन्छ उसको भाउजूले चाहिँ। त्यहाँदेखि चाहिँ ऊ चाहिँ कराउँछ। उसले उसको भाउजूले कहाँ हिँडेको भन्दाखेरि म जान्छु बाहिर एकछिन भन्छ, तर पनि उसले पत्याउँदैन र ऊ चाहिँ पछि पछि जान्छ र हेर्छ। र कान्छीले चाहिँ एकछिन भन्दै ऊ कराउँछ र त्यतिकैमा चाहिँ उसको देवार पनि रोकिन्छ। हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिरहनु पर्नेछ। हस् त, जय नेपाल।